एकजना छोरालाई चाहिँ आमाको मुखमा थुक्क थुकेछ अरे। यो घटना सुन्नु है, आमाको मुखमा थुक्क गरेर थुक्यो, किन थुक्यो भनेर चाहिँ। एकजना छोरालाई चाहिँ अब एकजना केटा मान्छे भनौँ न, त्यसलाई फाँसीको सजाय दिनु लागेको रहेछ। फाँसीको सजाय दिनु लाग्दाखेरि चाहिँ तेरो अन्तिम इच्छा के छ भन्दा, मलाई आमालाई भेट्ने इच्छा छ भनेछ। ओहो, आमाप्रति कत्रो प्रेम भनेर अनि हतार हतार आमालाई बोलाएर आमा पनि हस्याङ फस्याङ मेरो छोरा भन्दै अँगालो मार्दै रोयो अरे होइन। अनि रुनुलाई भनेर कुदेर आयो। आउँदाखेरि चाहिँ छोराले थुक्क थुक्यो अरे आमालाई। सबैजना छक्क पऱ्यो अरे, ए भगवान्, किन यस्तो गर्यो, आमालाई आएर अँगालो मार्ला, ऊ होला, अन्तिममा के भन्ला भनेको थियो अरे। अनि सबैले अब छक्क परेर त्यहाँकोले सोध्यो अरे। सोद्धाखेरि चाहिँ किन यसो गरेको भन्दा, मलाई बेलैमा म स्कुल गएको बेलामा कपी चोर्थेँ, प्रेम गर्थेँ, केटाकेटीसँग प्रेम गर्थेँ, कुट्थेँ, बलात्कार गर्थेँ, बलात्कार गरेर मर्थ्यो कति केटीहरू। तर मैले चाहिँ तपाईँहरूले मलाई त्यतिखेर ढाकछोप गर्नुभयो, त्यो अनि पैसा चोरेर ल्याउँदा पनि केही भन्नु भएन, केटीहरूलाई बलात्कार गर्दा पनि केही भन्नु भएन। त्यही गरेर मैले आज ठुलो ठुलो अपराधहरू गर्न पुगेर मैले यो सजाय, म ठुलो डाकु बनेँ, त्यसै कारणले मैले यो सजाय भोग्नु पर्यो। त्यतिखेरै मैले यस्तो गर्नु हुँदैन बाबु भनेको भएदेखि त म सचेतमा आउँथेँ नि त। आज सबै भएको यो घटना यही आमाले गर्दा हो, त्यही भएर यसको मुखमा थुक्क थुकेको भन्थ्यो अरे। त्यही भएर तपाईँहरूले पनि आफ्नो छोराछोरीले कहाँ गएको छ, के गरेको छ, छोरीले, छोराले, बुढाले, आमाले, बाउले कुन बाटोमा हिँडेको छ भनेर सबै गर्नुपर्छ। यस्तो सबैको गल्ती हुन्छ। अहिलेको जमानामा आमा, बाउ, छोरा, छोरी, छर, इष्टमित्रको नि के गर्दैछ, कस्तो व्यवहार गर्दैछ, टाइममा आएन भने किन आएन, आमा बाउले कराउँछ, कराएकोमा छोराछोरी अहिलेको आमा बाउ केही जान्दैन भन्ने भएको छन्, मै हुँ भन्छन्। आमा बाउले भनेको नि मान्नुपर्छ, छोराछोरीले भनेको नि मान्नुपर्छ। छोराछोरीले राम्रो कुरा भन्दाखेरि बाउआमाले पनि मान्नुपर्छ। सबै कुरा ब्यालेन्स मिल्नुपर्छ, इकोसिस्टम भन्छ नि त, त्यही हो। नगर्दाखेरि ठुलो ठुलो पाप भोग्नुपर्छ। त्यतिखेरै छोरालाई तैँले यस्तो बलात्कार गरेर आइछस्, तँ यस्तो केटीलाई नराम्रो काम नगर भन्दाको भए जेल जानु पर्थ्यो आज। त्यस्तै हुन्छ। त्यही भएकोले आफ्नो छोराछोरीले नराम्रो काम गरेको छ भने ढाकछोप नगर्नु, ढाकछोप गर्नु हुँदैन। ढाकछोप गर्दाखेरि चाहिँ त्यो सानसानो कुराबाट ठुलो कुरा हुन्छ। त्यही हो, यो घटनाले सबैजना, यो कुराले चाहिँ तपाईँहरूले सबैले सुनेर आफ्नो छोराछोरीलाई एकदम कन्ट्रोलमा राख्नुहोला।